दर्शकबिन, हिजोबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र बोक्सीको घरले आजबाट बक्स अफिसमा दोस्रो दिन पार गर्दैछ। आज दोस्रो दिन यो फिल्मको अकुपेन्सी र आज दोस्रो दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। केकी अधिकारी, सुफला सापकोटा, स्वेच्छा राउत, रमा थपलिया लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र बोक्सीको घर यति बेला देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा एकदमै उच्च सोच पाएको छ। बाल विवाह र बोक्सीको कुप्रथाको कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। जति पनि दर्शकहरूले यो फिल्म हेर्नु भएको छ, ती सबै दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। हिजो पहिलो दिन लगभग 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्दै यो फिल्मले सुखद सुरुवात गरेको थियो र आजबाट यो फिल्मले बक्स अफिसमा दोस्रो दिन पार गर्दैछ। आज दोस्रो दिन यो फिल्मले बिग जम्प मार्ने भएको छ। आज बिहानैदेखि यो फिल्मले कैयौँ मल्टिप्लेक्सहरू हाउसफुल गरिरहेको छ भने नाइट सोका सोजहरू कैयौँ सोल्ड आउट भइसकेका छन्। साथै नाइट सोका सोजहरू पनि थोपिएका छन्। अहिले हलहरूमा यो फिल्म हेर्ने दर्शकहरूको चाप उच्च छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 30 देखि 40% सम्म देखिएको थियो भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 80 देखि 90% सम्म देखिने भएको छ। यसै कारणले आज दोस्रो दिन चलचित्र बोक्सीको घरले बक्स अफिसमा लगभग 1 करोड हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब अफिसियल रूपमा 2 दिनमा यो फिल्मले कति कलेक्सन गर्ने हो, त्यो त हामी निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरेपछि थाहा पाइहाल्नेछौँ र बोक्सीको घरको रियल टेस्ट भनेको भोलि हुनेछ। भोलिबाट वर्किङ डे सुरु हुने भएकाले यो फिल्मले आफ्नो कलेक्सनमा कतिको होल्ड देखाउँछ, त्यो त हामी भोलि थाहा पाइहाल्नेछौँ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र बोक्सीको घर? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।